देश कसरी डुब्यो हेर्न मन भए सिंहदरबार वैदखाना हेरे पुग्छ मेयर बालेन्द्र शाह। माओवादीको नाम प्रचण्डपन्थी राख्न बाबुरामको सुझाव। गण्डकीका भौतिक मन्त्रीसँग 5 सेट हिरा 95 तोला सुन। प्रचण्डलाई ओलीको सुझाव, नढाँटिकन माओवादी आन्दोलनबारे किताब लेख्नुहोस्। तिहारको बिदामा पनि सर्वोच्च अदालत खुला रहने। कैलालीमा राति 10 बजेपछि देउसी भैलो खेल्न नपाइने। बाहिरी जिल्ला पुग्न थाल्यो गैँडाकोटको सयपत्री फुल। फाइनल खेलका लागि यी स्थानमा तोकिएका छन् पार्किङ। रेड पाण्डाको छालासहित एकजना पक्राउ। कञ्चनपुरका बडायक दम्पतिको हत्या प्रकरण रहस्यमय र अन्तिम समाचार रहनेछ। कार दुर्घटनामा एकजनाको मृत्यु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार वैदखाना विकास समितिको अवस्थाले समग्र मुलुकको अवस्था चित्रण गरेको बताएका छन्। राष्ट्रिय आरोग्य दिवस, धवन्तरी दिवस एवं सिंहदरबार वैदखाना विकास समितिको 30औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा उनले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने सम्भावना बोकेको संस्था अहिले आफै थला पर्नु शोचनीय विषय भएको बताए। अहिले किन देश कसरी डुब्यो, समस्या के हो भन्ने हेर्न मन भए सिंहदरबार वैदखाना हेरे पुग्छ। उनले भने 90% सरकारी उद्योग कि त भाडामा दिइन्छ, भाडामा दिन सकिएन भने निजी संस्थाको प्रभाव र दबावमा आएर त्यसलाई डुबाइन्छ। सरकारद्वारा सञ्चालित उद्योग कल कारखानामा घाटामा जानका कारण उल्लेख गर्दै उनले वैदखानालाई धरायसी पर्न नदिन सामूहिक पहलको आवश्यकता औँलाए। आयुर्वेदिक उपचार पद्धति हाम्रो संस्कार र संस्कृति हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो, उनले भने। शाहले आफू वैदखाना परिसरमा हुर्केको आफ्नो बाल्यकालको स्मरण गर्दै यस संस्थाको व्यवस्थित सञ्चालन र विकासका लागि सरोकारवाला सबैको ध्यानाकर्षण गराए। पहिले यही ठाउँमा धेरै स्थान खाली थियो, औषधि उत्पादन धेरै हुन्थ्यो। अहिले जताततै भवन छन्, औषधि उत्पादन चाहिँ कम छ। 2058-59 सालमा यहाँको बजेट रु 5 करोड थियो, अहिले 1 करोड छ, उनले भने। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रचण्डपन्थी भन्नु उपयुक्त हुने टिप्पणी गरेका छन्। वैचारिक र सांस्कृतिक रूपले स्खलित भइसकेका प्रचण्डले क्रान्तिकारी सारतत्व र इतिहास बोकेको यो आन्दोलन र पार्टीलाई आफ्नो निजी संसदीय सत्ता स्वार्थको साधनमा परिणत गरेपछि यो दुर्दशा भएको बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले टिप्पणी गरेका हुन्। माओवादी आन्दोलन केही कमी कमजोरी सहित आधुनिक नेपाल राज्य बने यताकै क्रान्तिकारी र रूपान्तकारी आन्दोलन भएको र 2072 सालमा संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएसँगै ऐतिहासिक कार्यभार पूरा गरेको भट्टराईले लेखेका छन्। अब प्रचण्डले नेतृत्व गरेको गुटलाई माओवादी भन्नुभन्दा प्रचण्डपन्थी भन्नु उपयुक्त होला, किनकि माओवादी आन्दोलन केही स्वाभाविक कमी कमजोरी सहित आधुनिक नेपाल राज्य बने यताकै सबभन्दा क्रान्तिकारी र रूपान्तकारी आन्दोलन थियो, जसले 2072 असोज 3 गते जननिर्वाचित संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएसँगै आफ्नो ऐतिहासिक कार्यभार र औचित्य पूरा गरिसकेको छ। परन्तु वैचारिक र सांस्कृतिक रूपले स्खलित भइसकेका प्रचण्डले क्रान्तिकारी सारतत्व र इतिहास बोकेको यो आन्दोलन र पार्टीलाई आफ्नो निजी संसदीय सत्ता स्वार्थको साधनमा परिणत गरेपछि यो दुर्दशा भएको हो, उनले लेखेका छन्। भट्टराईले संविधान जारी भएपछि आन्दोलनलाई आफ्नो प्रस्ताव अनुसार नयाँ युगको नयाँ कार्यभार, आर्थिक सामाजिक रूपान्तरण पूरा गर्न बेलैमा नयाँ समाजवादी आन्दोलन र पार्टीमा रूपान्तरण गर्नु पर्नेमा प्रचण्डकै कारण दुर्दशा भएको आरोप लगाए। उनले प्रचण्डको पार्टीको संसदीय सिट संख्या 32 नभई 30 भएको उल्लेख गरेका छन्। 2079को निर्वाचनमा नेसपाका उम्मेद्वारले साझा चुनाव चिन्ह लिएर जितेको 2 सिटलाई समेत कानुनी छिद्रमा टेकेर प्रचण्डले आफ्नो दावी गरेको भट्टराईले स्पष्ट पारेका छन्। साथै गोर्खा र सर्लाहीका निर्वाचन क्षेत्र नेसपाको उल्लेख्य मत जोडेर मात्र बढी देखिएको उनले दावी गरेका छन्। गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसी पनि धनी मन्त्रीमै दरिएका छन्। प्रदेशका मुख्यमन्त्री सहित मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उनको करोडौंको सम्पत्ति देखिएको हो। मन्त्री केसीसँग पनि पोखरा र ललितपुरमा जग्गा छन्। उनको पोखरा 12मा 2 ठाउँमा जग्गा छ भने ललितपुर 2मा पनि उनको घर जग्गा छ। पोखरा 12, पोखरा 14, पोखरा वडा नम्बर 6, 23, 24, 29मा उनको करोडौं पर्ने जग्गाहरू छन्। उनीसँग 5 सेट हिरा, 95 तोला सुन, 11.25 किलो चाँदी छ। उनले करिब 80 लाख ऋण देखाएका छन्। गण्डकी हाइड्रोमा 1 करोड 80 लाख, युनिफाइड हाइड्रोमा 65 लाख रहेको खुलाएका छन्। माछापुच्छ्रे बैङ्कमा सेयर रहेको बताए पनि रकम भन्ने उनले खुलाएका छैनन्। श्रीवृद्धि सहकारी र बाराही प्रसारण प्रणालीमा उनले सेयर रहेको खुलाएका छन्। 1 करोड 9 लाख रुपियाँ त उनले विभिन्न व्यक्तिलाई ऋण नै दिएका छन्।
उनले पोखरा 12 को घरबाट मासिक 5 लाख रुपियाँ बहाल मार्फत प्राप्त हुने बताएका छन्। आफैले तोकेको समय सीमा कटेपछि उनीहरूले बल्ल बल्ल सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। गण्डकी प्रदेश सरकारले मन्त्री परिषदका सदस्यले नियुक्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्ने गरी आचार संहिता जारी गरेको थियो। पछिल्लो पटक जेठ 16 गते मुख्यमन्त्री नियुक्ति भएका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारका 9 जना नै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने 2 दिन अघि बसेको मन्त्री परिषदले निर्णय गरेको थियो। क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी आन्दोलनको कमी कमजोरीलाई केलाएर किताब लेख्न सुझाव दिएका छन्। नेकपा संस्थापक सदस्य नरबहादुर कर्मचारीको जन्मशताब्दी कार्यक्रमको अवसरमा बुधबार कमलादीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रचण्डलाई किताब लेख्न सुझाव दिएका हुन्। प्रचण्डले ऐतिहासिक जनयुद्धको नेतृत्व गरेकोमा धन्यवाद दिँदै उनले अहिले प्रचण्ड पुरानै ठाउँमा फर्किएकोमा असन्तुष्टि पोखे। प्रचण्डले ऐतिहासिक जनयुद्धको नेतृत्व गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अहिले उहाँ फेरि फर्किएर पहिलेकै ठाउँमा पुग्नुभयो, त्यसमा बारे समीक्षा गर्नुपर्छ। उनले भने, निष्पक्ष छानबिन गरौँ, अब नढाँटिकन एउटा किताब लेख्नुहोस्। तपाईँले के चिजले प्रभावित गर्यो, कहाँ बिग्रियौँ, यसमा राम्रो समीक्षा गरौँ। त्यसै एकताको कुरा गरेर हुँदैन, बाहिर चुनावी राजनीति गरेर हुँदैन। माओवादी अहिले वैज्ञानिक समाजवादमा जान डराइरहेकोले सम्पूर्ण माओवादी घटक एक हुन नसकेको उनले स्पष्ट पारे। दलाल पुँजीवादको पछि लागेर समाजवाद नआउने भन्दै ओलीले यसमा गम्भीर समीक्षा नभएसम्म पार्टी एकता हुन नसक्ने बताएका छन्। तिहारको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्न सर्वोच्च अदालत खुला हुने भएको छ। तिहार पर्वको बिदामा शनिबार र भाइटीका बाहेक अरू दिन बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। सर्वोच्च अदालत प्रशासनले निकालेको सूचनामा भनिएको छ, दीपावली 2081 को उपलक्ष्यमा कार्तिक 15 देखि 19 गतेसम्म सर्वोच्च अदालत बन्द रहने हुँदा न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने भाइटीका र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहनेछ। कैलालीमा राति 10 बजेदेखि देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै तिहारको समयमा कानून विपरीतका अवाञ्छित गतिविधि हुन सक्ने भन्दै देउसी भैलो, नाचगान जस्ता मनोरञ्जनात्मक कार्यहरू राति 10 बजेपछि गर्न नपाइने भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीले जारी गरेको सूचनामा आधुनिकताको नाममा नेपाली समाजको संस्कृति, परम्परा, मर्यादा, अनुशासन विपरीत छरछिमेक र समाजको समग्र शान्ति नै प्रभावित हुने गरी कानून विपरीतका अवाञ्छित गतिविधि हुन सक्ने भएकाले 10 बजेपछि मनोरञ्जनात्मक कार्य गर्न नपाइने उल्लेख गरिएको छ। प्रशासनले पटका, अतिसबाजी जस्ता प्रज्वलनशील पदार्थ पड्काउन र ओसार पोसार नगर्न नगराउनु पनि आग्रह गरेको छ। प्रशासनले तोकेको समयभन्दा बढी देउसी भैलो खेलेको तथा अन्य गतिविधि गरेको पाइएमा कानून बमोजिम कारबाही गरिने समेत सूचनामा उल्लेख गरिएको छ। दीपावलीमा दियो, मैनबत्ती र पालाहरू बाल्ने एवं विद्युतीय उपकरणहरू बालेर दीपावली मनाउँदा आगजनी जस्ता विपदका घटना हुन सक्ने भएकोले सचेत हुन समेत अनुरोध गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट नगरपालिकाभित्र यस वर्ष सयपत्री फूल खेती फस्टाएको छ। यहाँ उत्पादित सयपत्री फूल स्थानीय बजारका साथै छिमेकी जिल्लामा समेत पठाउने गरिएको नगरपालिकाको कृषि शाखाले जनाएको छ। नगरपालिकाले फूलको बिउमा अनुदान तथा प्राविधिक सहयोग गरेपछि फूलको उत्पादन वृद्धि भएको हो। यस वर्ष स्थानीय फूलको माला प्रवर्धन गर्न नगरपालिकाले प्लास्टिकका मालाको आयात बन्द गरेपछि किसानले उत्पादित गरेका फूल बढी खपत भएको गैंडाकोट एककी पुष्प व्यवसायी मीना केसीले बताइन्। विगतको वर्षको तुलनामा यस वर्ष फूलको उत्पादन बढी भएकाले स्थानीय बजारका साथै जिल्ला बाहिरबाट समेत माग आएको उनको भनाइ छ। बारीमा ढकमक्क फूल फुलेको छ, तिहार भर्खरै सुरु भएको छ। उनले भनिन्, तिहारको अवधिमा यहाँको सबै फूल खपत हुनेमा विश्वस्त छौँ। एक्लो प्रयासमा 3 कट्ठा क्षेत्रफलमा फूल खेती गरेको भन्दै केसीले बिउमा अनुदान तथा फूलमा रोग क्रिया लागेको सोको व्यवस्थापनका लागि नगरपालिकाले प्राविधिक सहयोग गरेको बताइन्। फूल खेती गर्न मेहनत धेरै गर्नुपर्ने भए पनि फूल बिक्री हुँदा नोक्सानी नहुने उनको भनाइ छ। नेपाल बंगलादेश बीचको साफ च्याम्पियनसिप 2024 को फाइनल खेलका लागि 6वटा स्थानमा पार्किङ तोकिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक व्यवस्थापनका लागि 6वटा स्थानमा पार्किङ तोकेको छ। कार्यालयका अनुसार खेलकुद परिषदको पार्किङ, आँखा अस्पताल, आर्मी हेडक्वार्टर अगाडि, त्रिपुरेश्वरको विश्व निकेतन स्कुल पछाडि करिडोर र कुपन्डोल क्षेत्र तोकिएको छ। करिडोर क्षेत्रमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन राख्न सकिनेछ। काठमाडौँको भ्यू टावर पुरानो बस पार्कमा पनि 2 पाङ्ग्रे र 4 पाङ्ग्रे राख्न सकिनेछ। धरहरामा पनि 2 पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिन्छ। नेपाल बंगलादेश बीच साँझ 6:30 बजे फाइनल खेल सुरु हुँदैछ।
आबुखैरेनी गाउँपालिका 1 यान्चोकोट तारमा उत्पादित सयपत्री फूल कतार निर्यात भएको छ। पहिलो चरणमा ए ग्रेड गरिएका 150 किलो सयपत्री दोहा पठाइएको हो। कृषि प्राविधिकले ग्रेडिङ गरेपछि फूल निर्यात गरिएको हो। अहिले यान्चोकटार महिलाहरूलाई फूल भ्याइ नभई छ। समूहकी अध्यक्ष सुन्तली गुरुङसहित समूहमा आबद्ध 70 जना महिला माला गाँस्न व्यस्त छन्। समूहले गत वर्षदेखि सयपत्री कतार निर्यात गर्न थालेको हो। गत वर्ष 2,50,000 बराबरको सयपत्री निकासी गरिएको जानकारी दिँदै अध्यक्ष गुरुङले यो वर्ष 8 लाख रुपियाँ बराबरको फूल निर्यात गर्ने लक्ष्य रहेको बताइन्। आदिमूल महिला समूह र यान्चोक महिला समूह एक आपसमा गाभिएर फूलखेती प्रारम्भ भएको हो। गाउँपालिकाले 85% अनुदानमा बिउ उपलब्ध गराएपछि महिलाहरू व्यावसायिक फूलखेतीतर्फ आकर्षित भएका आबुखैरेनी गाउँपालिकाका कृषि शाखा प्रमुख सन्तोष केसीले जानकारी दिए। समूहले उत्पादन गरेका फूलको बजार व्यवस्थापनमा गाउँपालिका कार्यालयले सहजीकरण गर्दै आएको छ। बुधबार र बिहिबार आबुखैरेनी गाउँपालिकाका 12 स्थानमा बिक्री स्थल बनाइनेछ। महिला सशक्तिकरण पालिकाको प्राथमिकता भएको बताउँदै उनले भनिन्, केही माला तयार गरी कोल्ड स्टोरमा राखिएको छ। फूल खेतीबाट समूहमा आबद्ध महिला आर्थिक रूपमा पनि सक्षम भएका छन्। रेड पाण्डाको छालासहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बागलुङ बरेङ गाउँपालिका 3 घरबै हाल काठमाडौँ स्वयम्भू बस्ने 45 वर्षीय तारा थापा छन्। उनलाई मंगलबार दिउँसो प्रहरी वृत्त महाराजगञ्ज र प्रहरी प्रभाग गोङ्गबुले पक्राउ गरेको हो। रेड पाण्डाको छाला किनबेच हुन लागेको भन्ने सूचनाका आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकामाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिका 1 बिनबारीका रमेश बडाइक दम्पति गत शुक्रबार बिहान मृत अवस्थामा भेटिए। रमेश बडाइक घरको आँगनमा मृत भेटिएका थिए भने उनकी श्रीमती कमला बरन्डामा सुतेकै ठाउँमा मृत भेटिएकी थिइन्। रमेशको टाउको र कमलाको टाउको तथा निधारमा समेत धारिलो हतियार प्रहार गरिएका कारण प्रहरीले दुवैजनाको हत्या भएको निष्कर्ष निकाल्दै सोही अनुसार अनुसन्धान अघि बढाएको थियो। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीको नेतृत्वमा 10 जनाको प्रहरी टोली 5 दिनदेखि लालझाडीमै छ। तर अनुसन्धान अझै निष्कर्षमा पुग्न सकेको छैन। जोशीलाई सघाउन नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक व्यापक सहारा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको अनुसन्धान समूह PIT को टोली समेत खटिएको छ। प्राविधिक पक्षको विश्लेषणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB को समेत सहयोग गरी मागिएको छ। तैपनि घटनाको रहस्य खुलेको छैन। कञ्चनपुरका प्रहरी प्रमुख उपरीक्षक SP Chakraraj जोशीले विभिन्न कोणबाट घटनाको अनुसन्धान भइरहेको जानकारी दिए। आजका लागि अन्तिम समाचार छ। राप्ती राजमार्ग अन्तर्गत तुलसीपुरबाट अमेलिया जाँदै गरेको भन्ज्याङको भिरबाट खस्दा एकजनाको मृत्यु भएको छ। लमही अस्पतालमा चिकित्सकले तुलसीपुर उपमहानगरपालिका 6 का 45 वर्षीय कर्णबहादुर थापालाई मृत घोषणा गरेको अस्पताल प्रशासन प्रमुख हरि खनालले जानकारी दिए। कारमा सवार तुलसीपुर साथ झुमरेका 33 वर्षीय पूर्णबहादुर खत्री गम्भीर घाइते छन्। उनको लमही अस्पतालमा उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी अनिल कुमारका अनुसार मृतक थापा र घाइते पूर्णबहादुर नाताले सालाबेला हुन्। तुलसीपुरबाट अमेलिया जाँदै गरेको बा 16 च 7643 नम्बरको कार लमही नगरपालिका 9 स्थित भन्ज्याङको घुम्तीबाट बुधबार बिहान 11:55 बजेतिर कार खसेको थियो। इलाका प्रहरी कार्यालय अमेलियाबाट प्रहरी निरीक्षक भवानी प्रसाद धमला नेतृत्वको टोली खटिएर घाइतेको उद्धार गरी लमही अस्पताल पठाइएको थियो। दुर्घटना तीव्र गतिका कारण भएको हुन सक्ने प्रहरीको अनुमान छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाई हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।